आज हामी चाहिँ यो एउटा ड्रोन हामीले चाहिँ कसरी सञ्चालन गर्ने भन्ने प्रक्रिया चाहिँ यहाँहरू समक्ष देखाउन गइरहेका छौँ। यो एक किसिमको यो ड्रोन भनेको चाहिँ हाम्रो नेपालमा त्यति चाहिँ उपयुक्त ढङ्गबाट सञ्चालन भइरहेको पाइँदैन, किनभने यसमा यो एउटा वैधानिक रूपले चाहिँ प्रक्रिया चलाएर चाहिँ यसलाई चाहिँ उडाउन पर्ने, यसलाई चाहिँ सञ्चालनमा ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि यो एक प्रकारले सम्पूर्ण चाहिँ सबैले चाहिँ यसलाई सञ्चालन गर्न सकिँदैन। त्यसैले हामी आज यो ड्रोनलाई कसरी चाहिँ उडाउन सकिन्छ, यो ड्रोन कसरी चाहिँ यसलाई चाहिँ कसरी चाहिँ प्र्याक्टिस गर्ने, उडाउने प्र्याक्टिस गर्ने र कसरी चाहिँ हामी भिडियो पूर्ण रूपमा खिच्न सकिन्छ भन्ने हिसाबले यो प्र्याक्टिस गर्न देखाउनको लागि गइरहेका छौँ। र यो विशेष गरेर यो ड्रोन उडाउनको लागि हामीसँग लाइसेन्स चाहिन्छ, हामीसँग लाइसेन्स छैन। त्यसैले हामी सेपरेट ठाउँमा गएर यसलाई चाहिँ हामी यो ड्रोनलाई चाहिँ हामी त्यहाँ यहाँहरू समक्ष उडाउने प्र्याक्टिस गरेर देखाउँछौँ। यहाँहरूले पनि यही हिसाबले सिक्नु होला। यो ड्रोन भयो, यो यसको रिमोट छ, यहाँ यो रिमोट छ। यो रिमोटले चाहिँ यो ड्रोन उडाउनको लागि चाहिँ सहयोग गर्छ। त्यसैले हामी अहिले तसर्थ यो अहिले हामी यसलाई यहीँ चाहिँ हामी यो सञ्चालन नगरिहालौँ, किनभने अहिले यहाँ हामी कोठाभित्र छ, यो बन्द कोठाभित्र छौँ। त्यसैले अस्ति एकपटक हामीले प्र्याक्टिस पनि गऱ्यौँ र त्यो प्र्याक्टिस गर्ने क्रममा चाहिँ यो ड्रोन एकपटक चाहिँ क्र्यास भइसकेको छ र यसमा सामान्यतया चाहिँ यसमा केही चाहिँ अलिकति भए पनि क्षति पुगेको छ। त्यसैले यहाँ अलिअलि खडबडहरू देखिएको छ यो यसको फ्यानमा। त्यसैले हामी अहिले यसलाई चाहिँ यो बन्द कोठामा चाहिँ हामी नगरौँ, यसलाई प्र्याक्टिस नगरौँ। त्यसैले हामी अहिले चाहिँ खुल्ला रूपमा खुल्ला ठाउँमा गएर यो ड्रोन उडाउने प्र्याक्टिस गर्नेछौँ। ल है त, हामी अब यहाँबाट लाग्छौँ। विशेष गरेर यो चाहिँ गर्ने विभिन्न कामहरू छन्। यसमा एउटा यस्तो खालको चाहिँ एउटा स्क्र्याच हुन्छ, यसमा चाहिँ एउटा मोबाइल राख्न सकिन्छ। हामीले यो मोबाइल चाहिँ यसमा राख्न सक्छौँ।
कुन मिडिया हो?
मोबाइल यसरी राख्न सक्छौँ। यो मोबाइल यसरी राखेर त्यसपछि हामी यहाँ चाहिँ एउटा चाहिँ एप्लिकेसन हुन्छ यसको, यो ड्रोनकै आफ्नै एप्लिकेसन हुन्छ। ड्रोनको एउटा एप्लिकेसन अन गरेर यसलाई एक्चुअली हामी प्र्याक्टिस पनि गरेर हेरौँ। एक्चुअली यो ड्रोन सुरुमा हामी यो ड्रोन उडाउन प्र्याक्टिस गर्नुभन्दा अगाडि हामी पहिला सुरुमा ड्रोन अन गर्छौँ। ड्रोन अन गर्दा यसरी अन हुन्छ ड्रोन। अब ड्रोन अन भइसकेको छ र यो ड्रोन अन भइसकेपछि अब हामी यहाँ वाइफाई कनेक्ट गर्छौँ। ड्रोनमा अवस्थित वाइफाई, यहाँ हामीसँग वाइफाई छौँ र त्यो वाइफाई कनेक्ट गर्नको लागि हामी यहाँ जान्छौँ। यहाँबाट यसमा लेखिएको छ SJ space GPS space 6B39A8। यसमा हामी कनेक्ट गर्छौँ। कनेक्ट भग्यो, अब कनेक्ट भयो। यो ड्रोनसँग यो वाइफाई कनेक्ट भइसकेको छ। यसलाई हामी ब्याक गर्छौँ। र त्यसपछि हामी रिमोट अन गर्छौँ। रिमोट अन हुन्छ। रिमोट अन गरेपछि यसको लाइट चेन्ज हुन्छ। त्यसैले त्यसलाई हामी एकचोटि माथि तल गर्छौँ। तल गरिसकेपछि यसको फेरि एकचोटि लाइट चेन्ज हुन्छ र यसको कामहरू छ। हामी विशेष गरेर यसको चाहिँ कामहरूतिर गइरहेका छौँ। यो एउटा यसको चाहिँ एप्लिकेसन छुट्टै हुन्छ। यो हामीले जस्तो किसिमको ड्रोन छ त्यही किसिमको ड्रोन मार्फत हामी त्यही मोडलको ड्रोनमा जान्छौँ र यसमा हामीसँग यो S70W1080P GPS यसमा हामी कनेक्ट गर्छौँ र यसमा कनेक्ट भइसकेपछि हामी यसमा जान्छौँ। यसमा गएपछि अब यसले चाहिँ हामीलाई देखाउँछ, कनेक्ट मार्फत देखाउँछ। यसले फोटो खिच्न थालिसक्यो। यो ड्रोनले जता लान्छ त्यता फोटो खिच्न थालिसक्यो, यो फोटो देखाउन थालिसकेको छ। र यसमा हामी अब यसको कामहरू चाहिँ हेर्न गइरहेका छौँ। यो बटन थिच्ने बित्तिकै यो ड्रोन स्टार्ट हुन्छ। यो बटन थिच्ने बित्तिकै ड्रोन स्टार्ट हुन्छ र अहिले हामी बन्द कोठामा भएको कारणले यो बटन थिच्न सक्दैनौँ र यसको काममा ड्रोन स्टार्ट गर्ने भइहाल्यो। यो ड्रोनको फ्यान घुम्न थाल्छ र यो हामी लोकेसन पत्ता लगाउँछौँ। यो ड्रोन कतिसम्म माथि गइरहेको छ भने यसको लोकेसन पत्ता लाग्छौँ। यतापट्टि चाहिँ यसले चाहिँ हामीलाई फलो मी भनिराखेको हुन्छ। यो ड्रोन जता गयो हामी त्यतापट्टि फलो गर्नको लागि यो चाहिँ बटन प्रयोग गर्छौँ। र यतापट्टि छ एउटा GPS लिनको लागि र यो स्पिडको छ। यो यसरी चलाउँदाखेरि यो ड्रोन जति सक्दो जति स्पिड लानु मन लाग्यो हामीले त्यति स्पिडमा यो चलाउँदाखेरि ड्रोन स्पिडमा जान्छ। र यसको यो बटनको काम भनेको यसले भिडियो रेकर्ड गर्ने। यो थिच्ने बित्तिकै भिडियो रेकर्ड हुन्छ। यो एकचोटि यसरी थिच्ने चाहिँ यो टिक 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 गरेर कराउँछ, यो चाहिँ भिडियो रेकर्ड भइरहेछ भन्ने कुरो यसले जानकारी देखाउँछ। र यो यतापट्टिको बटन चाहिँ यसले चाहिँ फोटो खिच्ने, एकचोटि यसरी गरेपछि फोटो खिच्यो। त्यसै गरी यो छ, यसको काम भनेको क्यामेरा घुमाउने। यो यसरी गर्दाखेरि क्यामेरा घुम्छ, क्यामेरा तलमाथि घुम्छ यसरी गर्दाखेरि, यसरी क्यामेरा घुम्छ यसले, ड्रोनको क्यामेरा। र त्यसै गरी अब हामीसँग अरू की बाँकी रहेको छ। अब यो दुईवटा की छ, यो दुईवटा की मध्येमा यो ड्रोन जब माथि उड्छ, माथि उडिसकेपछि यो ड्रोनको क्यामेरा साइडपट्टि अगाडि रहेको हुन्छ। यो अगाडि साइड ल्याउनको लागि यसलाई बिस्तार प्रेस गरेर अगाडिपट्टि धकेल्ने र ड्रोन अगाडि आउँछ। र यसलाई बिस्तारै आफूपट्टि धकेल्दाखेरि यो ड्रोन पछाडि हट्छ र यसलाई दायाँपट्टि धकेल्दाखेरि यो ड्रोन बायाँपट्टि जान्छ र यसलाई बायाँपट्टि धकेल्दाखेरि यो ड्रोन दायाँपट्टि जान्छ। जस्ट यसको उल्टो छ र यसलाई चाहिँ हामी ख्याल गर्नुपर्छ। र यो भनेको चाहिँ ड्रोनलाई घुमाउने, यसो गरेपछि ड्रोनको क्यामेरा वरिपरि घुम्ने गर्दछ र यो चाहिँ ड्रोन घुमाउने भयो।
Sagar sir, please, phone उठाउनुहोस्।
र यो त भयो, हामीले अहिले जुन ड्रोन उडाउने तरिका हामीले सिक्यौँ, यसलाई हामी अहिले चाहिँ यो बन्द कोठाभित्र नगएर बाहिर गएर चाहिँ हामी प्र्याक्टिस गर्छौँ।
Sagar
स्क्र्याच गर्ने हो कि क्यामेरा यति मात्रै सुन्नु खोज्दो रहेछ हौ।
कहाँनिर हुन्छ क्यामेराभित्र?
यो यस्तो रहेछ, यो स्क्र्याच गर्छ।
फेरि पुरै सागर सर।
पहिला यसलाई अन गर्ने होइन,
Sagar sir, please, phone उठाउनुहोस्।
त्यो मोबाइल
Sagar
अनि त्यसपछि
फाल्दैन यार, कति फोन उठाउनु भने
यो तानिन्छ यसलाई, त्यसपछि यो यहाँ यसरी राखिन्छ होइन, त्यसपछि फेरि गरिन्छ, त्यसले एक्सन देखायो,
हो त्यो नि ठिक ठिक भिडियो पनि देखाउँदो रहेछ है।
त्यो देखाउँछ नि। यसको यो फेरि मोडलको हेर्नुपर्छ क्यामेरा त्यसको यो
Sagar sir.
यसो गरिन्छ। यसरी त्योभन्दा अगाडि हामी लोकेसन अन गर्छौँ, GPS।
उता जाने।
अच्छा।
त्यसरी उडाउनु रहेछ। तलतिर झार, अब तलतिर कसरी झार्ने?
दिनु न एकचोटि म कन्ट्रोल गरौँ। अहिले गर्नु हुँदैन तिमीले।
बिस्तारै बिस्तारै गर्ने
ए हो, त्यसरी यसरी अठाइ नि हुन्छ त्यसरी त।
अब आइडिया त आयो नि होइन,
अब यता ल्याउने लाने कसरी हेर्नु?
एकचोटि दिनु त।
उता ल्याएको अब यता तान त,
अझै उडाउनु, अझै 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 अझै।
कहाँबाट है,
त्यतिभन्दा माथि उठ्दैन। त्यहाँबाट पल्टिँदैन। अझै माथि उडाउनु न।
उतै गयो त यार।
यता ल्याउने यता।
अति माथि उठ्दैन के?
ए उता जानुपर्ने हो यार, उतै गयो। आउँदैन त यार,
दुइटा यसरी दुइटै तान्न।
तर ल्याउने।
ओ आहा त्यता।
उता चाहिँ जाला है,
अहिले।
उतै गयो यार, यता यता आउनु पऱ्यो, उता जानु पऱ्यो यार।
कहाँ आँपको बोटमा पो बस्यो त।
जाने भयो कि अब उता त्यो बारीमा जाँदा है।
ड्रोन त के हो र? ड्रोन त आज पुग्नु।